नमस्कार, थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा माधव तिमिल सेनासँगै जगत भण्डारीको स्वागत छ।
नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सुनसरी घटनाको छानबिन गर्न समिति गठन, विपक्षीले मागे गृहमन्त्रीको जवाफ, मानवाधिकार आयोगको अनुगमन जारी।
नेपालको पहिलो आधुनिक सुरुङ मार्ग आजदेखि सञ्चालनमा, उद्घाटन अघि स्थानीयद्वारा विरोध प्रदर्शन।
सांसदलाई स्वकीय सचिव दिने निर्णय विरुद्ध कारण देखाउ आदेश, ओलीसँगको सहमतिमा असहमत देखिएका माधवसँग प्रचण्डको भेट।
इजरायली प्रधानमन्त्री नेतान्याहु अमेरिका प्रस्थान, भोलि अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेटवार्ता हुने।
र विश्वकप लिग 2 क्रिकेटमा नामिबियाद्वारा नेपाल सामु 212 रनको लक्ष्य, नेपाल जवाफी ब्याटिङमा बंगलादेशका अलराउन्डर हसनले पोखराबाट एनपीएल खेल्ने।
पानी जीवनको आधार हो, तर स्वच्छ पानी स्वस्थ जीवनको आधार। हिमालयाज अनटाप, लाङटाङ हिमालको स्वच्छ प्राकृतिक पानी अब तपाईको हातमा। अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधिबाट प्रशोधित अनटप ब्रान्डका पानी 500 देखि 900 मिलिलिटरका आकर्षक पेट बोतलहरूमा उपलब्ध छ। थप जानकारीका लागि हिमालयाज स्प्रिङ वाटर प्राली, नयाँ बानेश्वर, काठमाडौँ। फोन 4781171, 4780724 वा himalayaswater.com.np login गर्नुहोस्। यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
थाहा संचार नेटवर्कमा समाचार अब विस्तारमा। सुनसरीमा स्थानीय सरकारले सामाजिक एकता कायम गर्ने सर्वपक्षीय सहमति गरे पनि यो घटनाको सर्वत्र विरोध भएको छ। देवानगञ्ज नगरपालिका 3 मा हिजो दुई समूहको झडपपछि प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु हुनुका साथै सुरक्षाकर्मीसहित 22 जना घाइते भएपछि यो विषयले सर्वत्र चासो बढाएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीमा आज बसेको सर्वदलीय र सर्वपक्षीय बैठकले घटनालाई थप जटिल बन्न नदिन र गृह मन्त्रालयद्वारा गठित छानबिन समितिलाई सहयोग गर्ने निर्णय पनि गरेको सहायक प्रमुख जिल्ला अधिकारी पोषण लामिछानेले जानकारी दिनुभएको छ। स्थानीय प्रशासनले बिहानै निश्चित ठाउँ तोकेर कर्फ्यू लगाएपछि सैनिक खटिएको थिए। घटनाको सत्यतथ्य छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरेसहित सुरक्षा निकायका प्रमुखलाई फिर्ता बोलाएको छ। आज गठित छानबिन समितिलाई 5 दिनको म्याद दिइएको छ।
सुनसरी घटनालाई लिएर विपक्षी दलहरू नेपाली कंग्रेस र नेकपा एमाले सरकारको ध्यानाकर्षण गराएका छन्। कंग्रेसले उक्त घटनामा राज्यको पूर्व सतर्कता र सजगता नपुगेको भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न उठाएको छ। कंग्रेस नेता गुरुराज घिमिरेले समाजमा शान्ति सुरक्षा कायम गर्ने मूल दायित्व सरकारको भए पनि सुनसरी घटनामा सरकारको गम्भीर कमजोरी र असावधानी देखिएको टिप्पणी गर्नुभयो।
समाजमा शान्ति सुव्यवस्था कायम राख्ने काम सरकारको हो। कतिपय चाहिँ समाजमा हुने घटनाहरू चाहिँ अप्रत्याशित रूपमा घट्छन्, ती घटनाको पूर्व सङ्केत कुनै हुँदैन, तर त्यसमा सजगता र चाहिँ त्यसमा बढी सतर्कता अपनाउने राज्यले नै हो। अब राज्यको तर्फबाट काम गरिराखेको सरकार त्यसमा सचेत हुनुपर्छ। अब पछिल्लो घटनाक्रम त्यहाँ देखियो, त्यसमा चाहिँ सतर्कता देखिएन, राज्यको सरकारको कमजोरी देखियो।
आजै कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले यो घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। उहाँले शान्ति सुरक्षा कायम गर्न नसक्नु गृह मन्त्रालयको कमजोरी भएको भन्दै गृहमन्त्रीले घटनाबारे जवाफ दिनुपर्ने बताउनु भएको हो। आज सामाजिक सञ्जाल मार्फत उहाँले घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारवाहीको माग गर्नुभयो। त्यस्तै दोस्रो ठूलो प्रतिपक्षी दल एमाले भने यस घटनामा राजनीतिक रङ मिसाउनु गलत हुने बताउँदै सबै पक्षलाई संयम अपनाउन आग्रह गरेको छ। एमाले नेता गुरु बरालले समुदायबीच साम्प्रदायिक सद्भाव र सहिष्णुता कायम राख्नु नै समाजको मूल मर्म भएको उल्लेख गर्नुभयो।
घटना चाहिँ साम्प्रदायिक सद्भाव बिथोलिएको हुनाले यसलाई राजनीतिक रङ्ग दिनुभन्दा पनि आफ्ना ठाउँबाट जिम्मेवारी पूर्वक सबैले संयम बरकरार गरेर स्थितिलाई सामान्य फर्काउनुपर्छ। अब घाइतेहरूको शीघ्र उपचार गर्नुपर्छ। आजको मूल कुरा घाइतेहरूको शीघ्र उपचार हो। अब थप पुग्न दिनु हुँदैन। यतिखेर सबैले संयम, धैर्य र विवेकपूर्वक काम लिनुपर्छ भन्ने नै नेकपा एमालेको धारणा हो।
सुनसरीको देवानगञ्जमा पोलमा झण्डा राख्ने विषयमा दुई समूहबीच विवाद भएको, डीजे बजाउने क्रममा विवाद उत्कर्षमा पुगेको, विवाद बढ्दै जाँदा दुई पक्षबीच तोडफोड र झडप सुरु भएको, झडपपछि प्रहरीले स्थिति नियन्त्रणमा लिने क्रममा गोली चलाएको, प्रहरीको गोली लागि ओम प्रकाश मेहताको मृत्यु हुनुका साथै केही घाइते भएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको अनुगमनका क्रममा पाइएको छ। घाइतेमध्ये 4 जनाको न्युरो अस्पताल, 4 जनाको विराट नर्सिङ होम र 1 जनाको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। मानवाधिकार आयोगले आज प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनाको अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। मृतकका परिवारलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार गर्न पनि उसले सरकारलाई भनेको छ। घटनाका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगको कोशी प्रदेश कार्यालय विराटनगरको टोलीले प्रारम्भिक अनुगमन गरिरहेको छ। उक्त घटनालाई लिएर जनकपुर धाममा आज हिन्दूवादी समूहले विरोध प्रदर्शन गरेका छन्।
नेपालको पहिलो आधुनिक सुरुङमार्ग आजदेखि सञ्चालनमा आएको छ। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्मको सुरुङमार्गको आज औपचारिक उद्घाटन गरिएको छ। यस उद्घाटनसँगै मुलुकको सडक यातायात क्षेत्रमा नयाँ युगको सुरुवात भएको छ। आज बिहान पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिको र नेपालका लागि जापानी राजदूत माएदा तोरु, पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले संयुक्त रूपमा रिबन काटेर सुरुङ मार्गको उद्घाटन गर्नुभएको हो। सुरुङ मार्ग उद्घाटनका क्रममा ब्राह्मणहरूले स्वस्ति वाचन सहित पूजापाठ समेत गरेका थिए। उद्घाटन कार्यक्रममा मन्त्री लम्सालले नेपालतर्फको शिलालेखको अनावरण तथा जापानी राजदूत र जाइकाका अध्यक्षबाट संयुक्त रूपमा जापानतर्फको शिलालेखको अनावरण समेत गर्नुभएको छ। उद्घाटनपछि मन्त्री लम्साल सहितको टोलीले सुरुङ मार्गको यात्रा पनि गर्नुभएको छ। जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा सुरुङ मार्गको निर्माण सम्पन्न भएको हो। यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग, इम्यानुकुएसन टनेल र क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले विक्रमसम्म 2076देखि यस आयोजनाको निर्माण सुरु गरेको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै जाइकाका अध्यक्षले यस आयोजनालाई नेपाल र जापान बीचको प्रगाढ सम्बन्ध र सहयोगको महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। सडक विभागका महानिर्देशक जैसीले सुरुङ मार्गको सुविधाबारे जानकारी दिनुभयो।
यो प्रोजेक्ट त्रिभुवन राजपथको किसिपिडी चन्द्रगिरी नगरपालिका काठमाडौँबाट सुरु भई सिस्ने खोला धुनीबेसी नगरपालिकामा अन्त्य हुन्छ। यसले नागढुङ्गा क्षेत्रको घुमाउरो, उकालो तथा अत्याधिक ट्राफिक प्रेसर भएको सडक खण्डको सुरक्षित, छिटो र भरपर्दो अल्टरनेटिभ रुट प्रदान गर्दछ। यसले गाडीहरूको ट्राभल टाइम घटाउनेछ। काठमाडौँतर्फ आउने समय करिब 30 मिनट लाग्थ्यो अहिले तल पोर्टलबाट, त्यो करिब करिब 7 मिनटमा झर्नेछ र काठमाडौँबाट बाहिरिने समय 20 मिनटबाट करिब करिब 6 मिनटमा झर्नेछ। भेहिकल अपरेटिङ कस्ट घटाउनेछ र ट्राफिक एक्सिडेन्ट पनि यसले घटाउनेछ यो सुरुङ मार्गले।
उहाँका अनुसार सुरुङ मार्गमा तत्कालको लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र सुरुङमा प्रवेश दिइनेछ। सुरुङ मार्गलाई चरणबद्ध रूपमा पूर्ण सञ्चालनमा ल्याइनेछ। उहाँका अनुसार सुरुङ परीक्षणको क्रममा कुनै शुल्क लिइने छैन भने परीक्षणको क्रम सकिएपछि सवारी साधनको प्रकार अनुसार शुल्क लिइनेछ। सुरुङ मार्गमा मोटरसाइकल र प्रज्वलनशील एवं विस्फोटक पदार्थ बोकेका सवारी साधनलाई भने गुड्न निषेध गरिएको छ। त्यस्तै पैदलयात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे सवारीले सुरुङ मार्ग प्रवेश पाउने छैनन्। आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङ मार्ग छन्। मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने उद्धार कार्यमा उद्धार सुरुङ प्रयोग हुने सडक विभागका महानिर्देशक जैसीले बताउनुभयो।
यो सुरुङ मार्गभित्र करिब 15वटा जेट फ्यानहरू रहेका छन् र यो टनेल सेफ्टी एन्ड अपरेटिङ सिस्टमको बारेमा म अलिकति जानकारी गराउन चाहन्छु। यसमा power supply, lighting system, ventilation system, fire detection alarm system, fire fighting system, CCTV and remote monitoring व्यवस्था गरिएको छ र यसमा रेस्क्यु फेसिलिटी, कन्ट्रोल रुम जस्ता आधुनिक प्रणालीहरू जडान गरिएका छन्। दुवै पोर्टलमा RFID आधारित इलेक्ट्रोनिक टोल कलेक्सन सिस्टमको व्यवस्था गरिएको छ।
यस आयोजनामा 98% जनशक्ति नेपाली इन्जिनियर र कामदार रहेका थिए।
उद्घाटन अघि भने स्थानीयहरूले विरोध प्रदर्शन गरे। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको नेतृत्वमा आयोजित प्रदर्शनमा सहभागीहरूले सुरुङ मार्गसँगै निर्माण हुनुपर्ने आकाशे पुल यथाशीघ्र निर्माण गर्न, सडकपेटी फराकिलो बनाउन, आयोजनाबाट प्रभावितलाई रोजगारी सिर्जना गर्न, जेब्रा क्रसिङ र ट्राफिक लाइटको व्यवस्था गर्न र फ्लाइओभरको नाम किसिपिङ पिडी फ्लाइओभर राख्नुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्।
राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिढाएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन।
नेपाल परिवेशमा सहकारी पीडितदेखि अन्यहरूको पनि माइतीघरमा प्रदर्शन लगायतका थप समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सीपीभीसी प्रडक्टहरू अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित, अरूभन्दा 25% बढी प्रेसर वहन गर्न सक्ने क्षमताका साथ 50 वर्षभन्दा बढी विश्वभरि रुचाइएको एनएसएफ अमेरिकाद्वारा प्रमाणित फ्लोगार्ड ब्रान्ड। साथै मार्बलका युपीभीसी प्रडक्टहरू लेड फ्री, युभी रेसिस्टेन्ट र हाई इम्प्याक्ट स्ट्रेन्थ भएको।
सुरक्षा घरको
साथ जीवनभरको।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवन यापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको नेपाल परिवेशमा अब बाँकी समाचार।
संघीय संसदका सदस्यहरूलाई निजी स्वकीय सचिव पीए राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सो निर्णयका सन्दर्भमा सरकारसँग लिखित जवाफ माग गर्दै आदेश जारी गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले दायर गरेको रिटमा सरकारको उक्त निर्णयले राज्य कोषको चरम दुरुपयोग हुने र संविधानको मर्म प्रतिकूल रहेको दावी गरिएको छ। रिटमा सरकारको निर्णय र सो सम्बन्धी राजपत्रको सूचना उत्प्रेषणको आदेशले खारेज गर्न माग गरिएको छ। सरकारले एकातिर मितव्ययिता अपनाएर 20 अर्ब रुपैयाँ बचत गर्ने लक्ष्य राख्ने र अर्कोतिर कार्यकर्ता पोस्ने गरी स्वकीय सचिवको व्यवस्था गर्नु कपटपूर्ण र स्वेच्छाचारी भएको रिटमा उल्लेख छ। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूलाई स्वकीय सचिवको सुविधा दिने गरी हालै अनुसूची हेरफेर गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी सूचना अनुसार बैठक पर्सि बिहान 11 बजे वनस्थली स्थित घण्टीघरमा बस्नेछ। बैठकमा 5वटा एजेन्डामाथि छलफल हुने जनाइएको छ। कार्यसूचीमा सम्पन्न महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधिको तर्जुमा तथा परिमार्जन, साङ्गठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन र विविध विषय समावेश छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। आज बिहान 9:30 बजे माधवलाई भेट्न प्रचण्ड कोटेश्वर स्थित उहाँकै निवासमा पुग्नु भएको थियो। प्रदेशमा गठबन्धनको सरकार बनाउन अस्ति एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच भएको 3 बुँदे सहमतिमा माधव असन्तुष्ट हुनुहुन्छ। भेटमा प्रचण्डले सहसंयोजक नेपाललाई विश्वासमा ल्याउने प्रयास गर्नुभएको छ। विशेष गरी कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई दिने निर्णयप्रति नेपालको असहमति रहेको छ। यसबारे आफू निकट नेताहरूसँग हिजो नयाँ बानेश्वर स्थित एक होटलमा नेपालले छलफल गर्नुभएको थियो। एमालेका अध्यक्ष ओली र प्रचण्ड बीच कोशी, बागमती र लुम्बिनी सरकारको नेतृत्व एमाले लिने अनि कर्णाली र सुदूरपश्चिम सरकारको नेतृत्व नेकपाले गर्ने सहमति भएको थियो। एमाले र नेकपा बीच प्रदेश सरकार गठनका लागि भएको 3 बुँदे सहमतिले आन्तरिक कलह बढाएको छ। नेताहरू मात्र नभई दुई पार्टीबाट हाल मुख्यमन्त्री रहेकाहरू समेत असन्तुष्ट रहेको बताइएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नेपाल सरकारले प्रतिबन्ध लगाएका वस्तुको भौतिक तथा डिजिटल माध्यमबाट बिक्री वितरण भइरहेको गुनासो प्राप्त भएकाले त्यस्ता गतिविधि तत्काल रोक्न सम्बन्धित सबै पक्षलाई चेतावनी दिएको छ। विभागले आज सूचना जारी गर्दै निकासी पैठारी नियन्त्रण ऐन 2013 अनुसार नेपाल सरकारले विभिन्न समयमा नेपाल राजपत्र मार्फत निकासी तथा पैठारीमा पूर्ण वा परिणात्मक बन्देज लगाएका वस्तुहरू अझै पनि बजारमा बिक्री वितरण भइरहेको विषयप्रति विभागको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सूचना अनुसार सरकारले 2076 साल असार 2 र 76 साल चैत्र 24 गते लगायत विभिन्न मितिमा नेपाल राजपत्र मार्फत केही वस्तुको निकासी तथा पैठारीमा प्रतिबन्ध तथा नियन्त्रण सम्बन्धी व्यवस्था गरेको थियो। विभागले प्रतिबन्धित वस्तुको अनधिकृत पैठारी, भण्डारण तथा बिक्री वितरण गर्ने कार्य कानुन बमोजिम दण्डनीय हुने उल्लेख गर्दै सबै पैठारीकर्ता, सञ्चयकर्ता तथा विक्रेतालाई कानुनले तोकेका दायित्व, शर्त र बन्देजको पूर्ण पालना गरी व्यापार व्यवसाय सञ्चालन गर्न आग्रह गरेको छ।
सरकारले बिजुलीमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट साउन 1 गतेबाट कार्यान्वयन हुने आन्तरिक राजस्व विभागले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले असार महिनाको बिजुलीको बिलमा भ्याट समेत जोडेको थियो। त्यसलाई लिएर उपभोक्ताले गुनासो गरेपछि आन्तरिक राजस्व विभागले यसबारे स्पष्टीकरण दिएको हो। राजस्व विभागले जारी गरेको सूचनामा असार महिनामा खपत भएको बिजुलीको बिल साउनमा आए पनि त्यसमा भ्याट नलाग्ने जनाएको छ। साउन महिनापछि खपत हुने बिजुलीमा मात्रै भ्याट लाग्ने विभागले जनाएको छ। अब साउन 1 गतेबाट मात्रै बिजुलीमा भ्याट लाग्ने विभागले जनाएको छ।
नेपाल एलपी ग्यास उद्योग संघले उपभोक्तालाई आवश्यकताभन्दा बढी जगेडा नराख्न आग्रह गरेको छ। संघका अनुसार ग्यासको आयात र आपूर्ति नियमित रहे पनि जगेडाका सिलिन्डर एकैपटक भर्न ल्याइएकाले अस्थायी अभाव देखिएको हो। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष दिवान चन्दका अनुसार भारतबाट आउने ग्यासको मात्रा घटेको छैन। विगतका तुलनामा 100 बुलेट हाराहारी दैनिक ग्यास आपूर्ति भइरहेको छ। उहाँका अनुसार उपभोक्ताहरूले ग्यास जगेडामा राख्न थालेपछि बजारमा अभाव देखिएको हो। उपभोक्ताले अतिरिक्त ग्यास मौज्जात नराख्ने हो भने अहिले देखिएको समस्या समाधान हुनेछ। एलपी ग्यास उद्योग संघका सदस्य विमल कालाखेती आफूहरूले छिट्टै पुरा भरिएको सिलिन्डर दिन सुझाएको भए पनि ढिला हुँदा त्यसको प्रभाव अहिले आएको बताउनुभयो। सामान्य अवस्थामा जति आवश्यक पर्थ्यो त्यति ग्यास आइरहेकाले समस्या नहुने उहाँको भनाइ छ। हाल बजारमा 1 करोड 50 लाख थान सिलिन्डर छन्, जसमध्ये 50 लाख सिलिन्डर ग्यास डिपोसँग छन्।
लोकसेवा आयोगको अधिकारमा सरकारको हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरू एक सातादेखि काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै आएका छन्। साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग राखेर आफूहरू आन्दोलनमा उत्रिएको प्रदर्शनमा सहभागी एक विद्यार्थीले बताएका छन्।
पूर्ण हाम्रो हक अधिकारका लागि हामी लड्ने हो। त्यो भएको हुनाले चाहिँ सबै साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला। हाम्रो माग पुरा भएन भने हामी निरन्तर अहिले चाहिँ लगभग 5-6 दिन भयो हामी हरेक क्रियाकलापहरू गरेर हामीले आन्दोलन गरिरहेछौँ। अब लोकसेवामा चाहिँ कति पदपूर्ति गर्नुपर्ने, कति दरबन्दी खाली छ भनेर प्रधानमन्त्रीलाई त सोध्नुपर्ने होइन होला। एउटा संवैधानिक निकाय भइसकेपछि त उसले आफ्नो काम गर्न पाउनुपर्छ होला। त्यो भएको हुनाले चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ।
यस्तै माइतीघर मण्डलामै सहकारी पीडितहरूले पनि न्याय माग्दै प्रदर्शन गरेका छन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने भन्दै उनीहरूले विरोध प्रदर्शन जारी राखेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीले पीडितलाई न्याय दिइयोस्, सहकारी पीडितका समूहलाई फुटाउने षड्यन्त्र नगरियोस्, छिटो न्याय दे लगायतका प्लेकार्ड बोकेका थिए। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल गरेर भए पनि आफूहरूको रकम प्राप्त हुनुपर्ने माग उनीहरूको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवी व्यवस्थापन संकाय डिनको कार्यालयले स्नातक, स्नातकोत्तर तथा एमफिल तहका विभिन्न परीक्षामा सहभागी हुने विद्यार्थीहरूका लागि नयाँ आचार संहिता जारी गरेको छ। साउन 8 गते एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र बाहिरिएपछि कार्यालयले परीक्षालाई मर्यादित, व्यवस्थित र निष्पक्ष बनाउन कडा परीक्षा आचार संहिता जारी गरेको हो। डिनको कार्यालयले सार्वजनिक गरेको सूचनामा नियम उल्लङ्घन गर्ने विद्यार्थीलाई विश्वविद्यालयको परीक्षा नियमावली अनुसार कारवाही गरिने चेतावनी पनि दिइएको छ। नयाँ आचार संहिता अनुसार अब प्रत्येक विद्यार्थीले परीक्षा नियन्त्रण महाशाखाबाट जारी गरिएको आधिकारिक प्रवेश पत्र हरेक दिन परीक्षा केन्द्रमा अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। साथै परीक्षा केन्द्रले निर्धारण गरेको रोल नम्बर अनुसारको सिटमा बसेर मात्र परीक्षा दिनुपर्नेछ। परीक्षा सुरु भएको पहिलो 1 घण्टाभित्र कुनै पनि परीक्षार्थी परीक्षा भवनबाट बाहिर निस्कन पाउने छैनन्। महाशाखाले मोबाइल फोन, स्मार्ट वाच लगायत सबै प्रकारका इलेक्ट्रोनिक उपकरण, चिट, पुस्तक वा अन्य निषेधित सामग्री परीक्षा भवनभित्र लैजान पूर्ण प्रतिबन्ध लगाएको छ। यस्ता सामग्री फेला परेमा नियमअनुसार कारवाही हुने समेत उल्लेख गरिएको छ। परीक्षा नियम तथा आचार संहिताको उल्लङ्घन गरेको पाइएमा परीक्षा रद्द गर्ने, निश्चित अवधिसम्म परीक्षामा सहभागी हुन रोक लगाउने तथा आवश्यक परे कानुनी कारवाही समेत गरिने स्पष्ट उल्लेख गरिएको छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहितका समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला।
जीवनमा थोरै कुराहरू छन् जहाँ हामीलाई चोइस गर्ने सुविधा हुन्छ। थाहाखबर.com, जहाँ तपाईँ निर्धक्क चोइस गर्न सक्नुहुन्छ आफ्नो रुचि अनुसारको समाचार। समाचारमा विविधता, विचारमा सन्तुलन। थाहाखबर.com। त्यति मात्र होइन, मोबाइल डाटा सर्फिङमा पनि असाध्यै कम खर्चिलो। छिनछिनको खबर अब थाहाखबर.कममा।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो थाहा सञ्चार नेटवर्क र तपाईँ सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा सञ्चार नेटवर्क काठमाडौँबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहासञ्चार.com र थाहाखबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विषयलाई मुख्य मागमा समेटेर धनगढीमै पुगेर प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन सुरु गरेपछि चालु आर्थिक वर्षमै अध्ययन अध्यापन हुन्छ कि हुँदैन भन्ने शङ्का उत्पन्न भएको छ। अनसनरत डाक्टर गोविन्द केसी र सरकार पक्षबीच वार्ता भइरहँदा धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा एमबीबीएस अध्ययन अध्यापन यही शैक्षिक सत्रमै सुरु नभए आफू पनि अनसनमा बस्ने घोषणा गर्नुभएको छ। आज डोटीको जोरायल गाउँपालिका बुडरबाट फेसबुक मार्फत भिडियो सन्देश जारी गरी मेयर हमालले सुदूरपश्चिमका नागरिकले वर्षौंदेखि गुणस्तरीय स्वास्थ्य सेवा र चिकित्सा शिक्षाको पहुँचबाट वञ्चित हुनु परेको भन्दै सरकारले अब कुनै पनि बहानामा पढाइ सुरु गर्न ढिलो गर्न नहुने बताउनु भएको छ। उहाँले यदि ढिलो भए आफू पनि अनसन बस्ने बताउनुभयो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले वीरगञ्ज स्थित नारायणी अस्पताल सुचारू गर्न आग्रह गरेको छ। हिजोदेखि आकस्मिक सेवासहित सबै सेवा बन्द भएपछि मन्त्रालयले विज्ञप्ति जारी गर्दै सेवा सुचारू गर्न भनेको। शनिबार एकजना मुटु रोगी बिरामीको उपचारकै क्रममा आकस्मिक कक्षमा मृत्यु भएपछि चिकित्सकमाथि हातपात भएको थियो। अस्पतालका डाक्टर प्रमोद राय गम्भीर घाइते भएपछि उपचारमा संलग्न 5 जना चिकित्सक निलम्बनमा परे। चिकित्सालय नै निलम्बन गरेपछि अस्पतालको सेवा ठप्प भएको थियो।
नारायणगढ मुगलिन सडक खण्डमा खस्ने पहिरो तत्काल पन्छाउन 3 स्थानमा एक्साभेटर, लोडर र ट्रिपर लगायतका उपकरण व्यवस्थापन गरिएको छ। बर्खामा हिलोसहितको पहिरो खस्न सक्ने भएकाले तत्कालै घटनास्थलमा पुग्ने गरी उपकरण राखिएको डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर अर्जुन घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार मुगलिनमा एउटा लोडर छ भने सेती दोभानमा loader, excavator, backhoe loader, tipper, trailer र मिनी एक्साभेटर राखिएको छ। हालै मात्र ठेक्का लागेको तुइन खोलामा निर्माण कम्पनीले एक्साभेटर र लोडरको व्यवस्थापन गरेको छ। त्यस क्षेत्रमा पहिरो खस्न नजिकमा रहेका उपकरण पन्छाउन प्रयोग गरिनेछ। तुइन खोलामा रहेका उपकरण भने सामान्य अवस्थामा त्यसै क्षेत्रको पहिरो पन्छाउन मात्र परिचालन गरिनेछ।
ठाउँ ठाउँमा खसेको पहिरो पन्छाएपछि नारायणगढ मोगलिन सडक पूर्ण रूपमा सञ्चालनमा आएको छ। बिहान 17 किलो र सिमलताल नजिक लेदो र ढुङ्गासहित पहिरो खसेपछि सडक बन्द भएको थियो। सडक डिभिजन कार्यालय चितवनका सूचना अधिकारी एवं इन्जिनियर कृष्ण आचार्यका अनुसार 17 किलोमा खसेको ढुङ्गा र सिमलताल नजिक खसेको लेदोसहितको पहिरो पन्छाएर दिउँसोदेखि सडक दुईतर्फी रूपमा सञ्चालनमा ल्याइएको हो। क्रमशः सवारी चाप कम भएपछि दुवै ठाउँको पहिरो पुरै हटाएर सडक सञ्चालनमा आएको उहाँले बताउनुभयो।
साताको पहिलो कारोबार दिन आज नेप्से परिसूचक घटेको छ। आज नेप्से 33 अङ्क घटेर 2701 को बिन्दुमा झरेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। गत शुक्रबार 6 अर्ब 26 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा आज 6 अर्ब 8 करोड 8 लाख 63 हजारको कारोबार भयो। आज 234 कम्पनीको सेयर मूल्य घटेको छ भने 36 कम्पनीको बढेको छ, 5 कम्पनीको भने स्थिर रह्यो।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु अमेरिका प्रस्थान गर्नुभएको छ। इजरायली प्रधानमन्त्री कार्यालयका अनुसार उहाँले भोलि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्नुहुने भएको छ। भेटवार्ताका क्रममा इजरायल र अमेरिका बीच साझा चासोका विषय, क्षेत्रीय सुरक्षा अवस्था र द्विपक्षीय सहकारीबारे छलफल हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यही दिन उक्त उहाँ दिवंगत अमेरिकी सिनेटर लिन्ड्से ग्राहमको अन्त्येष्टिमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। नेतान्याहु र ट्रम्प बीच फेब्रुअरी यता पहिलो पटक प्रत्यक्ष भेट हुन लागेको हो। दुवै नेता बीचको पछिल्लो भेट इरानसँगको युद्ध सुरु हुनुअघि भएको थियो। अमेरिका र इरान बीच फेरि तनाव बढिरहेका बेला हुन लागेको यस भेटलाई महत्त्वका साथ हेरिएको छ। तेहरानले आफ्ना आक्रमणको दायरा विस्तार गर्दै प्रत्यक्ष रूपमा इजरायललाई पनि निशाना बनाउन सक्ने आशंका रहेकाले देश उच्च सतर्कतामा रहेको बताएको छ।
नेपाल परिवेशमा अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नामिबियाले नेपाल सामु 212 रनको लक्ष्य दिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले 7 विकेटको क्षतिमा 211 रन बनाएको हो। नामिबियाका जान फ्राइलिङ्कले 100 रनको शतकीय इनिङ खेले। लौरेन रिडक्याम्पले 59 रनको अर्धशतकीय इनिङ खेले। नेपालका करण केसीले सर्वाधिक 5 विकेट लिए। सोमपाल कामीले पनि 1 विकेट लिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा नेपालले 20 ओभरको खेल सकिँदा 1 विकेटको क्षतिमा 69 रन बनाएर खेलिरहेको छ। नेपाल आज पहिलो जितको खोजीमा छ। यसअघि नेपालले नामिबिया र नेदरल्यान्डसँग हार बेहोरेको थियो। यता नामिबिया पनि दोस्रो जित निकाल्ने दाउमा छ। यसअघि नेपाललाई हराएको नामिबियाले नेदरल्यान्ड्स विरुद्धको खेल गुमाएको थियो। लिग 2मा 6 खेल बाँकी रहेको अवस्थामा नेपाल अहिले 24 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। 2 खेल कम खेलेको ओमान 31 अङ्कसहित चौथो स्थानमा छ। शीर्ष 4मा पर्ने सम्भावना कायम राख्न नेपालका लागि अबका सबै खेल महत्त्वपूर्ण हुनेछन्।
हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरी घटनाको छानबिन गर्न समिति गठन, विपक्षीले मागे गृहमन्त्रीको जवाफ, मानवाधिकार आयोगको अनुगमन जारी।
नेपालको पहिलो आधुनिक सुरुङ मार्ग आजदेखि सञ्चालनमा, उद्घाटन अघि स्थानीयद्वारा विरोध प्रदर्शन।
सांसदलाई स्वकीय सचिव दिने निर्णय विरुद्ध कारण देखाउ आदेश, ओलीसँगको सहमतिमा असहमत देखिएका माधवसँग प्रचण्डको भेट।
इजरायली प्रधानमन्त्री नेतान्याहु अमेरिका प्रस्थान, भोलि अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेटवार्ता हुने।
र विश्वकप लिग 2 क्रिकेटमा नामिबियाद्वारा नेपाल सामु 212 रनको लक्ष्य, नेपाल जवाफी ब्याटिङमा।
थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो।